उपस्थित सम्पूर्णमा नमस्कार। म जयन्त सिंह भाट, कैलाली बहुमुखी क्याम्पसमा आमसञ्चार पत्रकारिता अध्ययनरत विद्यार्थीहरूको समूह बहुमुखी सञ्चार समूह र रेडियो केएमसीको सहकार्यमा हामीले साप्ताहिक रूपमा विद्यार्थीहरूको सञ्चार कौशल अभिवृद्धि गर्नका लागि हरेक शुक्रबार विद्यार्थीहरूसँग र समाजका भद्र व्यक्तिहरू, आदर्श व्यक्तिहरूसँग हामीले अन्तर्क्रिया गर्ने, विषय विशेषमा उहाँसँग कुराकानी गर्ने कार्यक्रम अन्तर्गत आजको शुक्रबारीय नियमित श्रृङ्खलामा सुन्ने र सोध्ने बार शुक्रबारका रूपमा हामीले यो दिनलाई सुरु गरिरहँदाखेरि आज हामी नागरिक समाज र सामाजिक रूपान्तरणमा यसको भूमिकाका बारेमा चर्चा गर्न गइरहेका छौँ। त्यसका निम्ति हामीसँग आज हुनुहुन्छ सुदूरपश्चिमका एकजना नागरिक अगुवा, पूर्व लेखा नियन्त्रक आदरणीय तिर्थराज ओझा उर्फ गड्सेरी माइला। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। हजुरलाई स्वागत छ। त्यसै गरी आजको कार्यक्रममा अडियन्सका रूपमा हामीसँग कैलाली बहुमुखी क्याम्पसमा आम सञ्चार र पत्रकारिता दोस्रो, चौथो, पाँचौँ र छैटौँ सेमेस्टरका विद्यार्थीहरू हुनुहुन्छ भने त्यसै गरी कानुन संकायका विद्यार्थीहरू पनि मैले देखिरहेको छु। त्यसै गरी बीबीएसबाट पनि केही विद्यार्थीहरू हामीमाझ हुनुहुन्छ। हामीसँग एकजना नेपाल सरकारका पूर्व कर्मचारी हुनुहुन्छ। पूर्व कर्मचारी भनेको नागरिक समाजको सक्रिय भूमिका निर्वाह गर्ने व्यक्ति हो। पूर्व कर्मचारी भनेको एउटा सचेत नागरिक हो। त्यसै गरेर पूर्व कर्मचारीहरूले नागरिकहरूमा समाजमा एउटा सकारात्मक सन्देश प्रवाह गर्नका लागि आफ्नो रिटायर्ड जीवनलाई कसरी सक्रिय सृजनशील बनाउनुहुन्छ भन्ने अनुभव पनि उहाँबाट सुन्नेछौँ भने त्यसै गरी उहाँका केही व्यक्तिगत अनुभवहरू, हाम्रो सामाजिक गतिविधिहरू पछिल्लो समय के कस्तो भइरहेको छ लगायतका विषयमा आज उहाँसँग चर्चा गर्नेछौँ। सुरुमा सरलाई स्वागत छ।
नमस्कार सबैलाई। नागरिक समाज भनेको के हो भने हामी सबैका यहाँहरू सबै हुनुहुन्छ होइन, हाम्रा आफ्ना आस्था, सांस्कृतिक आस्था, राजनैतिक आस्था, आर्थिक आस्थाहरू होलान्। नागरिक समाज भनेको हाम्रा राजनैतिक आस्थाहरूलाई पर राखेर, हाम्रा सांस्कृतिक आस्थाहरूलाई पर राखेर निष्पक्ष दृष्टिकोण राख्ने, समाजका मूलभूत विषयहरूमा, मूलभूत एजेन्डाहरूमा, मूलभूत समस्याहरूमा सबैलाई एक बनाउने, एकत्व भाव राख्ने र सबैको निष्पक्ष दृष्टिकोण राख्ने, पार्टीभन्दा फरक रहेर हामी कुनै न कुनै यो समाजका सबै मान्छेहरू कुनै न कुनै पार्टीसँग आबद्ध छौँ, कुनै न कुनै जाति समूहसँग हामी आबद्ध छौँ, कुनै न कुनै सांस्कृतिक समूहसँग हामी आबद्ध छौँ, कुनै न कुनै क्षेत्रीय समूहसँग आबद्ध छौँ। र नागरिक समाज भने ती सबैबाट अलग रहेर, ती सबैबाट अलग रहेर निष्पक्ष दृष्टिकोण राख्ने। जस्तो अब म यहाँहरूलाई उदाहरण दिन्छु, अहिले भर्खरै यहाँ गेटा मेडिकल कलेज सञ्चालन भइरहेको छैन होइन। अब गेटा मेडिकल कलेज सबैलाई चाहिने कुरो हो, सबै भाषा भाषी, सबै जाति लिङ्ग सबैलाई चाहिने कुरो, त्यो सञ्चालन हुनुपर्छ भनेर सबैको सहयोग, सबै राजनैतिक पार्टीको, नागरिक समाजका सबैको सहयोग जुटोस् भनेर सबैभन्दा पहिले हामी एकजुट हुनुपर्छ। यो समाजमा एकै खालका मान्छेहरू छैनन्, एकै पेसाका, यसै विषयका, एकै ज्ञान भएका मान्छेहरू छैनन्। ती सबैलाई एक राख्ने, एकत्व, सबैलाई एकजुट गराउने, मूलभूत एजेन्डाहरूमा हामीलाई समान दृष्टिकोण राख्ने, सबैलाई एकीकृत गर्ने काम नागरिक समाजले गर्छ। अब नागरिक समाजमा आम सञ्चारको यहाँहरूलाई थाहा छँदै छैन। आम सञ्चार भनेको दोहोरो सञ्चार हो। मैले इसाराले, लेखेर, बोलेर मेरा भावनाहरू भन्ने, तपाईँहरूको भावनाबाट, सङ्केतबाट, इसाराबाट मैले बुझ्ने, कहिलेकाहीँ टाउकोबाटै, टाउको हल्लाइबाटै धेरै कुरा बुझिन्छ। त्यो सञ्चार हो। त्यो सञ्चार नागरिक समाजले कस्तो गर्ने हो भने कृषकका पनि समस्याहरू छन्, होइन, विद्यार्थीका समस्या छन्, किसानका, विद्यार्थीका, शिक्षकका, सबैका आफ्ना समस्या छन्, सबैका आफ्ना भोगाइहरू छन्, आफ्ना ज्ञान छन्। नागरिक समाजले ती सबैलाई एकीकृत गरेर, ती सबैका विचारहरूलाई समेटेर त्यो एक समूहका रूपमा, एउटा सङ्गठनको रूपमा जो निष्पक्ष दृष्टिकोण राखोस्, समाजका मूलभूत विषयहरूमा निष्पक्ष दृष्टिकोण राखोस्। यो अमुक कुनै पार्टीको पक्षमा, अमुक कुनै दलको विषयमा अथवा अमुक कुनै जातिलाई मात्रै प्रमोट गर्ने हिसाबले अमुक कुनै क्षेत्रीय समुदायलाई मात्रै प्रमोट गर्ने किसिमले अगाडि नबढोस्, सबैलाई एकीकृत गर्ने, राष्ट्रका पक्षमा, राष्ट्रका मूलभूत समस्याका पक्षमा हामीलाई एकजुट गर्ने नागरिक समाज।
हजुर, सुरुमा यहाँले नागरिक समाजको निष्पक्षताको बारेमा कुरा गर्नुभयो। अहिले पछिल्लो समय खास गरी सुदूरपश्चिम केन्द्रित कुरा गर्दाखेरि के हामी हाम्रो नागरिक समाजका अगुवा भनिएका व्यक्तिहरू कुनै पनि राजनैतिक अथवा त्यस खालको सङ्गठनहरूबाट निष्पक्ष छन् अथवा उहाँहरूले जे भूमिका निभाउनु पर्ने हो त्यो भूमिका निभाइरहेका छन्, आफ्नो धर्म निभाइरहेका छन् भन्ने प्रश्न।
सबभन्दा पहिले नागरिक समाजका रूपमा हामीले एकीकृत हुनका लागि प्रभावकारी रूपमा सञ्चार गर्ने क्षमता हुनुपर्छ। त्यो नागरिक समाज के का लागि गठन गर्ने हो? नागरिक समाजको लक्ष्य के हो? कुनै त्यो पार्टीको भातृ सङ्गठन त होइन, होइन, अथवा कुनै जातीय समूहको भातृ सङ्गठन त होइन, कुनै धार्मिक संस्कृतिको भातृ सङ्गठन त होइन, त्यो कुनै धार्मिक अतिवादलाई, सांस्कृतिक अतिवादलाई प्रमोट गर्ने किसिमको समूह त होइन भनेर आश्वस्त गरेर होइन। त्यो धार्मिक अतिवादबाट मुक्त, जातीय अतिवादबाट मुक्त, राजनैतिक अतिवादबाट मुक्त समूह हो। त्यसले निष्पक्ष दृष्टिकोण राख्छ, समाजका मूलभूत एजेन्डामा तटस्थ दृष्टिकोण राख्छ, खरो विचार राख्छ। त्यसका कुनै निश्चित राजनीतिक अभिष्ट हुँदैनन् भन्ने कुरो हामीले प्रभावकारी सञ्चार राख्न सक्यौँ। जस्तो सभा गरेर, सम्मेलन गरेर अहिले यहाँहरूले देख्नुभयो होला, हाम्रो सामाजिक सोसल मिडिया सबैभन्दा प्रभावकारी सञ्चार माध्यमको रूपमा विकसित भएको छ। हामीले मोबाइलमै आफ्ना कुराहरू, समाजका मूलभूत कुराहरू, समाजका राजनैतिक विषयवस्तुको बारेमा फरक विचारहरू, दलका काम गरेमा फरक, दलको सरकारका काम गराएका बिचमा हाम्रा असहमतिहरू, असन्तुष्टिहरू, त्यो सबै हामी सोसल मिडिया मार्फत सुन्न पाइरहेका छौँ। सोसल मिडियाको पनि प्रभावकारी उपयोग भए पनि त्यसको पनि हाम्रो संसारमा त्यसको सकारात्मक प्रभाव पर्छ। नागरिक समाजको निर्माणमा पनि त्यसले सकारात्मक प्रभाव पार्छ। अब म नागरिक समाज मेरो यो विचार छ भन्नलाई पहिला मैले आफ्नो विचारहरू त यहाँहरू समक्ष राख्नु पऱ्यो नि, होइन?
हजुर, नागरिक समाजको सक्रियता र सामाजिक सञ्जालको सम्बन्धलाई म एकछिनपछि हजुरसँग जोड्नेछु। त्यसभन्दा पहिले अब सरकारको कर्मचारीबाट पदबाट मुक्त भइसकेपछि अथवा निवृत्त भइसकेपछि आफ्नो जीवनलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ हजुरले चाहिँ?
अब सरकारमा रहँदा म कुनै सीमाका बन्धनमा थिएँ, होइन? कर्मचारीका रूपमा म उपसचिवबाट रिटायर भएँ, होइन? करिब 39 वर्ष मैले सरकारी सेवामा बिताएँ। त्यसमा के छ भने मेरा ऐनका, कानुनका, नियमका, आचार संहिताका बन्धनहरू हुन्छन्। ती बन्धनहरूभित्र रहेर पनि सोसल मिडियामा आफ्ना कुराहरू विचारको लेख्ने, साङ्केतिक रूपमा म पुरै लेख्न सक्दिनथेँ, डाइरेक्ट रूपमा लेख्न सक्ने कर्मचारीलेदेखि लेख्न मिल्दैन थियो। अहिले त म डाइरेक्ट पनि लेख्न सक्छु, होइन? अब मेरो यहाँहरूले जस्तो नागरिक समाजका रूपमा यहाँहरूले अगाडि बढिदियोस् भनेर दुई चारजना भाइहरू विद्यार्थीहरूले भन्नुभयो मलाई। मैले त्यो भनेको पनि मेरो प्रभावकारी सञ्चार सिपकै कारण, मैले सोसल मिडियाको प्रभावकारी उपयोग गरेकै हुनाले, सोसल मिडियाका कारण मैले आफ्नो व्यक्तित्व बनाएकै हुनाले म कर्मचारी छँदा चुपचाप रहिरहेको भए हो, कर्मचारीले फेरि बोल्नुहुन्न, सामाजिक कुराहरूमा, राजनैतिक कुराहरूमा, वातावरणीय कुराहरूमा, शैक्षिक कुराहरूमा मैले सङ्कुचित भएर बस्नुपर्छ, सीमाभित्रै रहेर बस्नुपर्छ भनेर सोचेको भए यहाँहरूमध्ये धेरैले मलाई चिन्नुहुने थिएन, उहाँ पाण्डे सरले पनि चिन्नुहुने थिएन मलाई, होइन? त्यो प्रभावकारी सञ्चार सिप भनेको कस्तो हो भने त्यसले पनि नागरिक समाजको निर्माणमा धेरै ठुलो भूमिका निर्वाह गर्छ। यहाँहरूले निष्पक्ष दृष्टिकोण राख्नुभयो, तटस्थ दृष्टिकोण राख्नुभयो, व्यक्ति पनि स्वयंमा पनि नागरिक समाज हो। अब पछि समूहमा आउला, सङ्गठनका रूपमा आउला, भेलाका रूपमा प्रस्तुत होला, पहिला व्यक्ति स्वयं स्वतन्त्र हुनुपर्छ, स्वयं निष्पक्ष हुनुपर्छ, स्वयं तटस्थ हुनुपर्छ र समाजका जेन्युन कुराहरूमा, खास समस्याहरूको बारेमा निर्भीक भएर लेख्न सक्यो भने कहिले न कहिले कुनै न कुनैले चिन्छन्, होइन? यहाँहरूले मलाई यहाँसम्म ल्याइपुर्याउनु भयो। म त अब कर्मचारी भनेको एउटा साँघुरो घेरा हुन्थ्यो कि 10 बजीदेखि खाना खायो, अफिस गयो, 5 बजे अफिसको काम सक्यो, आयो, घर गयो, घरको काम गर्यो, सकियो। मैले त्यो कर्मचारीको घेराभन्दा बाहिर गएर नसोचेको भए, समाजको बारेमा नसोचेको भए, सामाजिक दायरामा नफैलिएको भए, मलाई सामाजिक दायरामा फैलाउने पनि मेरो प्रभावकारी सञ्चार सिप हो। आम सञ्चारसँग म जोडिएको 2038 साल साप्ताहिक खप्तर सन्देश हो। साप्ताहिक खप्तर सन्देश धनगढीको पहिलो साप्ताहिक पत्रिका हो। त्यहाँ म लेखहरू लेखिरहन्थेँ। किनभने त्यो के भने मैले समाजभन्दा समाजमा केही फरक विचार दिनुपर्छ, केही तटस्थ विचार दिनुपर्छ, निष्पक्ष विचार दिनुपर्छ। मैले कुनै राजनीति प्रेरित हुनु न, कहिलेकाहीँ राजनीति प्रेरित पनि देखिएला। म पनि यही समाजको मान्छे हुँ, समाजको प्रभाव त मलाई पर्छ होइन। आज एमालेसँग हिँडेको देख्यो भने एमाले एमाले हुई क्या हो यो भन्लान् मैले होइन। हो काङ्ग्रेससँगको विचार पक्षमा लेख्यो भने यो काङ्ग्रेस काङ्ग्रेस हो कि क्या हो पनि भन्लान् होइन। तर निष्पक्ष सधैँभरि काङ्ग्रेस, एमाले, राप्रपा सबैका खराब विचारको यहाँहरूले खण्डन गर्नुभयो, निष्पक्ष दृष्टिकोण राख्नुभयो भने कहीँ न कहीँबाट मूल्याङ्कन हुन्छ। अब यहाँसम्म यहाँहरूको क्लास लिने हैसियतसम्म मलाई ल्याइपुर्याउने मेरो निष्पक्ष विचार हो, तटस्थ विचार हो। म कुनै राजनैतिक पार्टीहरूले यसरी मलाई बोलाएको छैन है।
जस्तै तपाईँहरू जस्तो व्यक्तिले अब यहाँले भन्नुभयो कुनै पनि अब सङ्गठनमा आबद्ध हुनु हुँदैन, निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ, कि राजनीतिक पार्टीहरूले जसरी समाजलाई चलाइरहेको छ त्यसकै घेराभित्र रहेर आफूले पनि समाजमा आफ्नो सशक्त भूमिका त निभाउन सकिन्छ नि, अनि राजनीतिबाट तटस्थ भएर उसले कसरी आफ्नो भूमिका निर्वाह गर्न सक्छ?
अब हेर्नु, मैले राजनीतिबाट तटस्थ हुनुपर्छ त भनी होइन, निष्पक्ष हुनुपर्छ त भनी, तर राजनीतिबाट सर्वथा मुक्त हुन चाहिँ सकिन्न। त्यो भएको हुनाले अब राजनीतिबाट म पनि कुनै न कुनै राजनीतिक विचार बोकेको छु, यहाँहरूले पनि बोक्नु भएको होला। त्यो भएर पनि तटस्थ दृष्टिकोण, मूलभूत कुराहरूमा तटस्थ दृष्टिकोण राख्नुपर्छ होइन। यो इमान्दार मान्छेले पालो पाउनुपर्छ, पालो मिचेर अर्कालाई टिकट दिनुहुन्न भन्ने कुरो त्यहीभित्र रहेर पनि भन्न सकिन्छ। र विद्यार्थी होइन। त्यो
अब सुदूरपश्चिममा औपचारिक रूपमा नागरिक समाजको अवधारणा चाहिँ छैन यहाँले जसरी भन्नुभयो, तपाईँहरू जस्तो व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, त्यो सम्भव छ भन्ने पनि थाहा छ, त्यो अवधारणा अस्तित्वमा चाहिँ किन छैन त? यसलाई कसरी गर्न सकिन्छ? अब तपाईँहरूको भूमिका के हुन्छ अथवा तपाईँ जस्तै अन्य व्यक्तिहरूको भूमिका के हुन्छ? यो सम्भव छ कि छैन? सम्भव छ भने कसरी छ? के हामी त्यसलाई नागरिक समाजका अगुवाहरूलाई सङ्गठित गरेर यो सुदूरपश्चिममा हुने विभिन्न गतिविधिहरूमाथि निगरानी गर्न सक्छौँ?
धेरै बुद्धिजीवीहरू, धेरै नागरिक समाजका मान्छेहरू, धेरै साथीहरूले मलाई, हामीले पनि अलि फरक विचार राख्ने साथीहरू त यसले त म जस्तै विचार राख्छ भन्ने मलाई पनि थाहा हुन्छ होइन। त्यस्ता राजनीतिक, त्यस्ता समाजका मूलभूत विषयमा फरक विचार राख्ने, निष्पक्ष दृष्टिकोण राख्ने, तटस्थ राख्ने केही साथीहरूलाई त मैले पनि, मेरो पनि अन्तर्क्रिया भएर हामीले नागरिक समाजकै गठन गर्ने भनेर नबसे पनि, त्यस्तो छलफल नभए पनि यिनीहरू आउन सक्छन् है। यो मान्छेहरूलाई नागरिक समाजमा राख्यो भने यसले तटस्थ दृष्टिकोण राख्छ, निष्पक्ष दृष्टिकोण राख्छ, निर्भीक विचार दृष्टिकोण राख्छ भनेर मलाई थाहा छ। त्यसै गरी हाम्रो प्रेम भण्डारी सर यहीँबाट यो कैलाली बहुमुखी क्याम्पसको प्राध्यापक हुनुहुन्थ्यो, अहिले भर्खर रिटायर हुनुभयो होइन। उहाँसँग पनि मेरो कुराकानी भइरहन्छ। अब यहाँ कार्यरत भए पनि हाम्रो डाक्टर लोकविष्ट सर पनि, लोकविष्ट सर यहीँ कैलाली बहुमुखी क्याम्पसकै लोकविष्ट सर पनि त्यस्तो निष्पक्ष तटस्थ दृष्टिकोण राख्ने धेरै छन् यहाँ। तिनीहरूका बिचमा हामी अनौपचारिक रूपमा छलफल हामी बसौँ। यो नागरिक समाजका रूपमा हामीले यसरी बसेको कस्तो होला सर, यसमा हामीले के के विषय उठाउनु ठिक होला र कसरी कहाँ बसेर हाम्रो नागरिक समाजको रूपमा हाम्रो त्यो भूमिका निर्वाह गर्न सक्छौँ, नागरिक समाजलाई एउटा सङ्गठनको रूपमा, समूहका रूपमा, अनौपचारिक समूहका रूपमा यसलाई गठन गर्न सक्छौँ भनेर हामी पहिले त म आफ्नो सोसल मिडिया मेरो समाज हुन्छ त्यसमा राख्छौँ, त्यसमा कसैले न कसैले विचारहरू राख्छन् होइन। त्यो विचारमा सहमत विचार राख्लान्, कसैले असहमत राख्लान्, असहमत सहमत दुवैलाई हामी बसौँ नि त। किन नागरिक समाज यो कारणले बेठिक छ, नागरिक समाज यो कारणले ठिक छ भनेर हामी छलफल गरौँ। पहिले पहिले सबै सहमत हुनेहरू मात्रै नभएर असहमत हुनेहरू पनि बसौँ यो हिसाबले हामी अरू सङ्गठनभन्दा, अरू राजनैतिक सङ्गठनभन्दा, अरू भातृ सङ्गठनहरूभन्दा हामी फरक विचार, फरक दृष्टिकोण, फरक योगदान दिन सक्छौँ भनेर हामी लाग्छौँ त्यसरी। अब त्यो के भने मैले आफ्ना सामाजिक सञ्जालको माध्यमबाट, पत्रपत्रिकामा लेख्ने लेखहरूको माध्यमबाट यहाँ निष्पक्ष दृष्टिकोण राख्ने, तटस्थ दृष्टिकोण राख्ने, सुदूरपश्चिमका अथवा राष्ट्रका मूलभूत समस्याका विषयमा हामीहरूलाई जुनसुकै पार्टीको जुनसुकै राजनैतिक विचार बोके पनि हामी एक हुनुपर्छ भन्ने विचार मैले निरन्तर आफ्नो सोसल मिडिया मार्फत, आफ्नो फेसबुकबाट, पत्रपत्रिकाहरूबाट, मैले पत्रपत्रिका पनि लेख लेखिरहन्छु। अहिले अलि कम भएको छ। पत्रपत्रिका म सौरभ शर्मा भन्ने नामबाट लेखहरू लेखिरहन्थेँ, पश्चिम टुडेमा, फारवेस्ट टाइममा, अनुमोदन दैनिकमा, कान्तिपुरमा, नागरिकहरूमा मैले बेला बेलामा लेखिरहन्थेँ। अब तपाईँहरू यहाँहरू भन्नुहोला सौरभ शर्मा नाम किन राख्नुभयो, किन तीर्थराज नामलाई नाम राखेर गडसेरी माइला राख्नुभयो होइन? त्यसको पनि कारण छ, मेरा पनि सीमा छन्, मेरा पनि आफ्नो सीमा छन्। म सबैको त्यसरी खुलेर विरोध गर्न सकिनँ। यहाँहरूले पनि मिडियामा भोलि गइसकेपछि सबैको खुलेर विरोध गर्न सके। हाम्रा पनि सीमा छन्, सञ्चार माध्यमका सीमा छन्, मिडियाकर्मीहरूका पनि सीमा छन्। तिनले सबै कुरो सबैको कुरा लेख्न सकिने हुँदैन। धार्मिक बन्धनभित्र, सांस्कृतिक बन्धनभित्र, नैतिक बन्धनभित्र हामी सबैले रहनुपर्छ। त्यसैले अब मैले पनि, म कर्मचारी थिएँ, मैले हाम्रो कर्मचारीले के भन्छ अरे कुनै पनि नामबाट लेख प्रकाशित गर्न हुन्न भन्छ कर्मचारीले। अब म त्यही सीमाभित्र रहिरहेको भए म आफ्नो विचार त मैले कुनै न कुनै माध्यमबाट त व्यक्त गर्नु पर्यो। त्यसका कारण मैले आफ्नो नाम सौरभ शर्मा राखेँ। त्यसपछि सोसल मिडियामा त अलिक फरक नाम दिनु पर्यो। त्यही नाम मैले दिएँ भने पढ्न त्यति इच्छुक हुँदैनन्। गडसेरी माइला भनेपछि एकपटक त्यहाँ लम्कीमा हाजिर जवाफ प्रतियोगिता भएछ, हेर्नुहोस् एउटा रोचक घटना सुन्नुहोस्। लम्कीमा हाजिर जवाफ प्रतियोगिता भयो, माध्यमिक विद्यालय स्तरीय हाजिर जवाफ प्रतियोगिता भएपछि त्यहाँ सोधियो राष्ट्रिय गानका रचयिता को हुन् भनेर सोधियो। राष्ट्रिय गानका रचयिता धेरैले चारवटा विकल्प दिएको थियो, त्यहाँका सबैले त गडसेरी माइला हो भनेर जाने हेर्नुहोस्, व्याकुल माइला हो हुन त। त्यो सोसल मिडियाको त्यस्तो प्रभाव पर्दो रहेछ। त्यहाँका जस जे सुने त्यही भन्ने हो। अब जिस्काएर भने कि अब त्यो सही भने त्यो तिनीहरू नै जानु।
व्याकुल माइलाको ठाउँमा गडसेरी माइला भनिदियो। हुन्छ, अब यहाँले चाहिँ अब सञ्चार र सामाजिक सञ्जालको महत्त्वलाई चाहिँ अलि बढी जोड दिइराख्नु भएको छ। तपाईँलाई सशक्त बनाउनमा त्यसले भूमिका खेल्यो भन्ने जुन प्रसङ्ग छ, हामीसँग थुप्रै विद्यार्थीहरू हुनुहुन्छ। सामाजिक सञ्जाल हामी जो चलाउँछौँ, फेसबुक, इन्स्टा, ट्विटरदेखि लिएर टिकटकहरू होइन, युट्युबहरू, तपाईँलाई चाहिँ सामाजिक सञ्जालले के फाइदा गरेको छ, विद्यार्थीहरूले त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने यस्ता आफ्ना मुद्दाहरूलाई उठान गर्नका लागि, र सञ्चार माध्यममा पनि यहाँ लामो समयदेखि लेखहरू लेख्दै आइरहनु भएको छ, ती लेखहरूले कतिको प्रभाव जमायो अथवा त्यस्तो कुनै उदाहरणहरू तपाईँ दिन सक्नुहुन्छ?
अब सोसल मिडिया तर्काउनै नसकिने सत्य हो अहिलेको। त्यहाँ सबै राम्रा कुरा छैनन्। सोसल मिडियाले हामीलाई धेरै सूचनाहरू दिन्छ, तत्काल दिन्छ। सोसल मिडियाले जस्तो युट्युबरहरूले छन्, युट्युबरहरूले पनि समाचार त दिन्छन्, तर ती आम सञ्चार होइनन्। अतिशयोक्तिपूर्ण, अतिरञ्जित ढङ्गले धार्मिक, सांस्कृतिक, पारिवारिक विखण्डन ल्याउने काम आम सञ्चारको होइन। आम सञ्चार भनेको सोसल मिडियालाई पनि नियन्त्रित गर्ने, सोसल मिडियालाई पनि निर्देश गर्ने, युट्युबरहरूलाई पनि निर्देश गर्ने। अहिले आम सञ्चारका विद्यार्थीहरू, आम सञ्चारकर्मीहरू दुईटाको मारमा छन्, एउटा युट्युबरहरूको मारमा, अर्को सोसल मिडियाको मारमा। सञ्चार मिडियामा आउनुभन्दा पहिले सोसल मिडियाले लेखिसक्छ हेर्नुहोस्। तर सोसल मिडियाले लेखेको कुरो सबै सत्य हुन्न, सबै न्यायको पक्षमा, संस्कृतिको पक्षमा, हाम्रो जातीय सद्भावको पक्षमा, हाम्रो राजनैतिक सन्तुलनको पक्षमा, सार्वभौमसत्ताको पक्षमा, संविधानको पक्षमा हुन्न। त्यो आम सञ्चारका विद्यार्थीहरूले बुझ्नुपर्ने कि यो दुइटै अतिवादबाट जोगिने, युट्युबी अतिवादबाट जोगिने होइन, सोसल मिडियाका अतिवादबाट जोगिने, यसलाई दिशा निर्दिष्ट गर्ने। अब यहाँहरूलाई देख्नु होला सोसल मिडियामा अब सोसल मिडियाको उपयोगले विद्यार्थीलाई धेरै फाइदा हुन्छ। तपाईँहरूले आफ्ना विद्यार्थीहरूबिच आफ्ना कोर्सहरूको बारेमा च्याट गरेर अन्तर्क्रिया गर्न सक्नुहुन्छ, आफूले गरेका जानकारीहरू च्याटमा सेयर गर्न सक्नुहुन्छ। प्राइभेट ग्रुप बनाएर, जस्तो वाणिज्यको छुट्टै प्राइभेट ग्रुप बनाएर, सञ्चार माध्यम सञ्चार ग्रुपको छुट्टै च्याट ग्रुप बनाएर, लेखाको छुट्टै च्याट ग्रुप बनाएर, वनको छुट्टै च्याट ग्रुप बनाएर यहाँहरू आफ्ना विचारहरू, अन्तर्क्रियाहरू, आफूले जानेका सिपहरू, परीक्षामा आउने क्वेसनहरूको बारेमा यहाँहरूले अन्तर्क्रिया गर्नुहुन्छ, जानकारीको लेनदेन गर्न सक्नुहुन्छ। तर अब हामीले सोसल मिडियामा भनेको सबै कुरा सेयर गर्ने होइन। सोसल मिडियामा धेरै थोरो कुरा सेयर गर्दाखेरि पनि धेरै समस्या पर्छ, लाइक गर्दा पनि समस्या पर्छ। लाइक गर्न हुने हो कि होइन, सेयर गर्न हुने हो कि होइन, ट्विट गर्न हुने हो कि होइन, रिट्विट गर्न हुने हो कि होइन, विद्यार्थीहरूले सम्झिनु पर्ने कुरा हो त्यो। अब म करिब 45-50 वर्ष भइसकेपछि मात्रै सोसल मिडिया आयो, मलाई त असर गरेन, किनभने मैले त आफ्नो व्यक्तित्व बनाइसकेको थिएँ, मैले जति पढ्नुपर्ने पढिसकेको थिएँ। यहाँहरू भर्खर पढ्दै हुनुहुन्छ, आफ्नो क्यारियर बनाउँदै हुनुहुन्छ, त्यो सोसल मिडियाका लाइक कमेन्टबाट हुरुक्क हुने होइन है। सोसल मिडिया हो, मेरा यति फलोवर छन्, मेरा भ्युज छन्, टिकटकमा मेरा यति भ्युज छन्, टिकटकमा मलाई त आहा how nice भन्छन् भनेर फुरुङ्ग हुने होइन है। हामीलाई नाइस हुने कसरी भने आफ्नो व्यक्तित्वको विकास गरेर, आफ्नो क्यारियरको विकास गरेर। यहाँहरू सञ्चारको विद्यार्थी हुनुहुन्छ, यहाँको आफ्नो सञ्चार सिप, जस्तो भाइले प्रश्न सोधिराख्नु भएको छ, एकदमै आत्मविश्वासपूर्ण ढङ्गले हँसिलो भएर होइन, म कहिलेकाहीँ रिस उठ्ने कुरा पनि उहाँलाई गरौँला, त्यो अवस्था पनि सञ्चारकर्मी नियन्त्रित नगर्न, उमेरको पनि ख्याल गर्ने हो, शैक्षिक योग्यताको पनि ख्याल गर्ने हो, सांस्कृतिक योग्यताको अनि प्रतिष्ठाको पनि ख्याल गर्ने हो। यहाँहरू समाचार सङ्कलन गर्न जाँदै हुनुहुन्छ, जहाँ सञ्चार सङ्कलन गर्न जान्छ वात्तै पस्ने होइन, हामी पसौँ किनभने त्यहाँभित्रका पनि संस्थाका पनि आफ्नो रुल हुन्छन्, सिस्टम हुन्छन्, मर्यादा हुन्छन्, त्यहाँको वरिष्ठ कर्मचारीको कार्यालय प्रमुखको पनि आफ्नो मर्यादा हुन्छ। पसौँ कि नपसौँ सर, हामीले यो विषयमा यो यो राख्नुपर्ने थियो, हाम्रो विषय यो हो, हाम्रो जिज्ञासा यो हो, राख्न मिल्छ कि मिल्दैन सोध्ने। अब कोही त कसैसँग त झगडा गर्नुपर्ने पनि होला, किनभने कोही त कुरा खुल्दैन, सजिलैसँग खुल्दैन, तर अधिकांश मान्छेहरू सजिलैसँग खुल्ने खालका हुन्छन्। अब म कार्यालय प्रमुख थिएँ कञ्चनपुरमा है, कोलिनिकामा।
हजुर
अब म कहाँ एकजना भाइ आयो, 20-21 वर्षको भाइ आउनुभयो, सरसँग केही कुरा बुझ्नु पऱ्यो, सोध्दै कोठाभित्रै, मेरो कोठाभित्रै सरसँग केही कुरा बुझ्नु पर्ने थियो भने ठ्याक्क माइक अगाडि राखिहाल्यो होइन। पहिला भन्नु म यो कामले आउँदैछु, यो विषयमा सोध्दैछु भनेर सोध्नुहोस् होइन। ठ्याक्क मेरो अगाडि माइक राख्यो। अनि मलाई त अब म पनि आम मान्छे हुँ नि, मलाई पनि त रिस उठिहाल्छ नि। जसरी मैले तपाईँ बाहिर जानुहोस् भनेको भए उसलाई रिस उठ्थ्यो होला, कसलाई सोधेर आउनुभयो बाहिर जानुहोस् भनेको भए उसलाई रिस उठ्थ्यो। अनि मलाई अकस्मात मेरो अगाडि माइक तेर्साइदिँदाखेरि मलाई पनि रिस उठ्यो। तपाईँको परिचयपत्र छ तपाईँ अगाडि, परिचयपत्र देखाउनुहोस्, म तपाईँभन्दा उमेरमा, शैक्षिक योग्यतामा, सामाजिक प्रतिष्ठामा तपाईँभन्दा अगाडि छु, मलाई फेरि भत्त अगाडि आएर तपाईँले केही बुझ्नुपर्ने छ भने माइक तेर्स्याइदिने भनेपछि अब उहाँ त्यसपछि अलिक नरम भयो। नरम के सम्बन्धी सरसँगको उखुको अनुदान सम्बन्धी बुझ्नुपर्ने थियो, ल भन्नुहोस् न पहिला उखु अनुदान मैले पनि हेर्नुपर्छ, पुरै याद त हुँदैन, सब पुरै हाम्रो डाटाहरू कम्प्युटराइज हुन्छन्, पुरै सबै त्यता डाटाहरू उखु अनुदानको हामीले करोडौँ निकालेर दिनुपर्थ्यो। ए त्यो सबै मलाई त याद हुँदैन, मैले पनि असिस्टेन्ट कर्मचारीहरूसँग डाटा लिनुपर्छ, सबै कुरो सबैलाई थाहा, यहाँहरूलाई पनि थाहा नहुने, आम संसार थाहा होला, वाणिज्यको, लेखाको, वनको सबै विषय त थाहा छैन, थाहा छ र छैन। त्यसै गरी मेरा पनि सीमा छन्, मैले पनि अरू कर्मचारीहरूलाई सोध्नु पर्थ्यो। अनि शिष्टताको सीमा, धैर्यताको सीमा, संयमको सीमा पनि राख्नै पर्छ।
हजुर। अब हामीसँग केही अडियन्सहरू हुनुहुन्छ, उहाँको के छ तपाईँप्रति सोध्ने प्रश्न नागरिक समाजको बारेमा अथवा यहाँको व्यक्तिगत अनुभवहरूलाई पनि समेटेर उहाँहरूले के सोध्नुहुन्छ भन्नेतर्फ लागौँ है त।
हामीले चाहिँ नागरिक समाज रूपान्तरणका लागि नागरिक समाजको भूमिका, काम, कर्तव्य के कस्तो छ भन्ने कुरा चाहिँ हामीले उहाँले चाहिँ प्रश्न सक्नु भएको छ। र नागरिक समाज भनेको समुदाय वा समुदायमा घटेका विभिन्न घटनाहरूको विरुद्ध आवाज उठाउने एउटा गैर राजनीतिक, गैर सामाजिक एउटा साझा लक्ष्य उद्देश्य बोकेको समूहलाई भनेर हामी बुझ्दछौँ। र यसले नागरिक समाजको हक, हित, अधिकारको लागि लड्ने एउटा समूह भनेर बुझ्छौँ। यस अन्तर्गत नागरिक समाज भन्ने बित्तिकै हामीले शिक्षक, कर्मचारी, डाक्टर, विद्यार्थी, कृषक यो भित्र आबद्ध व्यक्तिहरू हुन्। र यसले अहिले सान्दर्भिक विषयलाई हेर्ने हो भने सुदूरपश्चिम क्षेत्रमा जुन अहिले हामीले एउटा निर्मला पन्तको केसलाई हामी लिन सक्छौँ। यो केसलाई चाहिँ अहिलेसम्म चाहिँ यो केसको हत्यारा पत्ता नलाग्न सक्नुको कारण यसमा बढी राजनीतिकरण भएको बढी पाइन्छ। यो राजनीतिकरणलाई निरुत्साहित गर्नको लागि नागरिक समाजले कसरी सक्रिय भूमिका निर्वाह गर्नुपर्दछ त, यो प्रश्नको उत्तर दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
म उहाँलाई के सोध्न चाहन्छु भने नागरिक समाज अर्थात् यो नागरिक समाजमा कस्ता कस्ता व्यक्तिहरू समावेश हुन पाउँछन्, यो कसरी समावेश हुन्छन्, यो अहिले सक्रिय छ कि निष्क्रिय छ, यसको बारेमा पनि सोध्न चाहन्छु। र अर्को भनेपछि यसको पदहरू कसरी हुन्छ होइन, यो पदहरूमा सबैले सक्रिय सहभागी जनाउन सक्नुहुन्छ कि विशेष व्यक्तिलाई मात्रै यसमा सक्रिय गराइन्छ, यति सोध्न चाहन्छु म उहाँलाई।
सम्पूर्णमा नमस्कार। मेरो नाम प्रवीण चन्द। नागरिक समाज एनजिओको रूपमा देखिरहेछ नेपालको कन्टेक्स्टमा। अर्थात् मैले अध्ययनको दायरा अथवा सामाजिक सञ्जालमा जुन नागरिक समाज भनेर चिनिन्छ त्यो गैर सरकारी संस्था नै नागरिक समाज हो भन्ने बुझाइ समाजमा रहेको छ। अर्थात् कार्यक्रम गर्ने, कुनै फन्ड पायो कार्यक्रम गर्यो, आन्दोलन गर्यो, फन्ड नपाए चुपचाप, त्यो स्थिति पनि देखिएको छ। के त्यो नै नागरिक समाज हो अथवा साँच्चीकै जनजीविकाका सवालमा उठाउने नागरिक समाज कहाँ छ हाम्रो नेपालमा? एउटा अर्को प्रश्न चाहिँ सुदूरपश्चिमको सवालमा हेर्ने हो भने नागरिक समाज जब जब काठमाडौँबाट निर्णय हुन्छ तब तब मात्रै नागरिक समाजले फेसबुकमा स्ट्याटसका स्ट्याटस आउँछन्, यहाँका बुद्धिजीवीहरूको अथवा यहाँको जमातको जसले आफूलाई बौद्धिक खोज्छ। जब साँच्चीकै मुद्दाहरू, उदाहरणको पनि गेटा मेडिकल कलेजको विषयमा पनि त्यस्तै भयो हेर्दाखेरि। अब सुदूरपश्चिम विश्वविद्यालयको सवालमा पनि जब मिटिङहरू भेलाहरू भएपछि मात्रै उठ्ने, अगाडि पछाडि सेलाउने प्रवृत्ति चाहिँ कहिले अन्त्य हुन्छ होला? मेरो विद्यार्थीको तर्फबाट जिज्ञासा। धन्यवाद।
भने नेपालमा सुदूरपश्चिममा हाम्रो यो देशमा के भयो भने समाजलाई नेतृत्व गर्नेहरू, नागरिक समाजका अगुवाहरू सबैको के भयो भने निष्पक्ष हुन सकेनन् कि। यसलाई निष्पक्ष बनाउनको लागि चाहिँ के एउटा मेन कदम चाहिँ 1 2 3 के कदम चाहिँ चाल्नुपर्छ होला, यही मेरो प्रश्न हो। हस्, धन्यवाद।
पहिलो प्रश्न चाहिँ हाम्रो गौरी सिंहजीले गर्नुभएको छ, नागरिक समाज राजनीतिक दलहरूबाट अथवा त्यस्तो समुदाय विशेषबाट माथि उठ्न सकेन, यो किन भयो भन्ने प्राय प्रश्नहरूको एउटा सार त्यो छ। अर्को भनेको नागरिक समाज चाहिँ एनजिओ जस्तो भयो हैन, कसै कतैबाट फन्ड आयो, कतैबाट पैसा पायो अथवा आफूलाई फाइदा हुने टाइपको भयो भने चाहिँ बोल्ने, नत्र निष्क्रिय जस्तै हुने, त्यस्तो किन भयो, यसलाई कसरी सक्रिय पार्ने? अर्को प्रश्न चाहिँ नागरिक समाजमा कस्ता व्यक्तिहरूले बस्न पाउने, यसको के हुन्छ स्वरूप, संरचना भन्ने प्रश्न। यो तिनवटा प्रश्नहरू।
हाम्रो प्रभाव, समाजको प्रभाव, समाजका चेतनाको प्रभाव, समाजको राजनीतिक परिवेशको प्रभाव हामीमा पर्छ नै। त्यसबाट सर्वथा पृथक हामी रहन सक्दैनौँ। राजनीतिक दलहरूको कसैले त्यो नागरिक समाजमा आएर नागरिक समाजको नेतृत्व लिएर नागरिक समाजका रूपमा आफ्नो व्यक्तित्व बनाएर पछि राजनैतिक दललाई फाइदा त पुर्याउँदैन भन्ने शङ्का उठ्छ। किनभने यो राजनीतिले आक्रान्त समाजमा त्यसो शङ्का स्वाभाविक हो। तैपनि यहाँहरूले अब सबै मैले भने आम सञ्चार भनेकै नागरिक समाजलाई सुसूचित गर्ने, नागरिक समाजलाई तटस्थ दृष्टिकोण राख्ने निकायका रूपमा, समूहका रूपमा, सङ्गठनका रूपमा व्यवस्थित गर्ने काम हाम्रो सञ्चार सिपले, आम सञ्चारले गर्ने हो।
सञ्चारको यहाँहरूका पनि यहाँ नागरिक समाज गठन भइदिए हुन्थ्यो भन्ने जुन सोच आयो नि, त्यो पनि नागरिक समाजको प्रारम्भिक अवस्था। अरू ठाउँ त नागरिक समाज धेरै पहिले खुलिसकेका छन्। हाम्रो सुदूरपश्चिममा धनगढीमा त महेन्द्रनगरतिर मैले नागरिक समाज खुलेको देखिएन। आफ्ना व्यक्तिगत रूपमा निष्पक्ष दृष्टिकोण राख्ने, तटस्थ दृष्टिकोण राख्ने त थुप्रै छन्। यी समूहका रूप हामी कुनै राजनैतिक दलको फाइदाका लागि, कुनै अमुक पार्टीको हितका लागि हामी गठन हुन गइरहेका छैनौँ। हामी विशुद्ध रूपमा जनताका माग, देशका माग, यो क्षेत्रका मागका लागि सङ्गठित हुनेछौँ, निष्पक्ष दृष्टिकोण राख्नेछौँ भनेर आश्वस्त हुनका लागि त्यसमा आबद्ध हुने व्यक्तिहरू पनि अलि निष्पक्ष देखिने किसिमका हुनैपर्छ। हो, यो मान्छेले चाहिँ कुनै पार्टीको होइन, यसले निष्पक्ष र तटस्थ दृष्टिकोण राख्न सक्छ भन्ने दुई चारजना मान्छेहरूको भेला भयो, तिनै दुई चारजना मान्छेले नेतृत्व लियो, तिनीहरूले निरन्तर सङ्गठित गरिरह्यो, निरन्तर सभा सम्मेलन भइरह्यो, निरन्तर पत्र पत्रिकाहरूमा लेखहरू लेखिरह्यो, निरन्तर आफ्ना सञ्चारहरू प्रवाह गरिरह्यो भने यो हाम्रो नागरिक समाज गठनको प्रक्रिया अगाडि बढ्न सक्छ, सशक्त हुने प्रक्रिया अगाडि बढ्न सक्छ। अब पहिले एकदमै राजनीतिक पार्टीको अध्यक्ष भइसकेको होइन, कुनै विद्यार्थी सङ्गठनको अध्यक्ष भइसकेको होइन, विद्यार्थी सङ्गठन पनि विभिन्न राजनीति प्रेरित छन्, विद्यार्थी सङ्गठनको अध्यक्ष भइसकेको पार्टीको उहाँ एकदमै सक्रिय ढङ्गले लागिसकेको मान्छे त्यहाँ आयो भने त्यो नागरिक समाज शङ्काको घेराबाट मुक्त हुन्न। उसले निष्पक्ष दृष्टिकोण राख्न सक्दैन। एक दुई दिन त्यहाँ देखिए पनि ए तिम्रो त्यो हाम्रो पार्टी विपरीतको नीति आइरहेको छ, त्यो नागरिक समाजबाट, हाम्रो पार्टी हित विपरीत, हाम्रो पार्टी नीति विपरीत, हाम्रो पार्टी घोषणा विपरीत आइरहेको छ, तिमी त्यहाँ सङ्गठित हुन पाउँदैनौ, त्यहाँ सङ्गठित भए पनि विचार राख्न पाउँदैनौ भनेर कतै न कतैबाट उसलाई दबाब थ्रेट आउन सक्छ। त्यस्तो मान्छे नागरिक समाजमा आयो भने त्यसको प्रभावकारी काम हुँदैन।
अवश्य पनि हामीले नागरिक समाजलाई राजनीतिक दल अथवा उनीहरूका भातृ सङ्गठनहरूबाट अलग हुनुपर्छ भन्नुको तात्पर्य उनीहरूले जसरी सामाजिक रूपान्तरणका लागि काम गर्छन् तिनीहरूको काम कारबाहीप्रति चाहिँ प्रश्न गर्नका निम्ति अथवा खबरदारी गर्नका निम्ति, निगरानी गर्नका निम्ति भन्ने मात्रै हाम्रो सार हो। अथवा राजनीतिक दल भातृ सङ्गठनहरू खराब हुन्, त्यहाँबाट चाहिँ त्यसमा संलग्न नै हुनु हुँदैन भन्ने आशय फेरि नजाओस्। र मैले हजुरलाई अन्तिम प्रश्न सोध्न चाहेँ, हामी मिडियाले चाहिँ अब नागरिक समाजलाई कसरी उठान गर्न जरुरी छ, अब अन्योन्याश्रित सम्बन्ध छ भनेर त यहाँले अघि नै भनिसक्नुभयो, र यहाँको नागरिक समाजलाई सक्रिय पार्नका लागि मिडियाको भूमिका चाहिँ के हो त?
अब मिडिया पनि दुई तिन किसिमका छन्, यहाँलाई थाहा छँदैछ होइन। मिडिया पनि सोसल मिडिया, त्यसमा त्यो समुद्र हो, electronic media, online media, FM media, ती अलि सङ्गठित, संस्थागत, निश्चित ऐनले व्यवस्थित हुन्।
छापा, हजुर।
तिनीहरूले सोसल मिडिया पनि नागरिक समाजको एउटा अङ्ग हो। सोसल मिडिया पनि अहिले सशक्त नागरिक समाजका रूपमा छ। त्यो सशक्त नागरिक त्यो बेलाकै रूपमा उपस्थित नभए पनि त्यसमा आउने लाइक, कमेन्ट, सेयर, भ्युज जो हो नि त्यो पनि नागरिक समाजको रूप हो। मैले कुनै एक लाइन लेखेँ होइन, त्यसमा लाइक आयो, कमेन्ट आयो, भ्युज आयो भने त्यो पनि सक्रियताको एउटा प्रमाण हो। त्यो सबै ठाउँमा प्रभावित भयो भन्ने हो। त्यस्तो कुनै पत्रिकामा लेख लेखियो, पत्र पत्रिकामा कुनै अमुक विषयमा मैले लेख लेखेँ भने त्यसमा पाठक प्रतिक्रियाहरू आउँछ। त्यो सबैले प्रतिक्रिया मिडियामा चाहिँ फेरि प्रतिक्रिया व्यक्त गर्न सम्भव हुँदैन। अब सोसल मिडियामा के छ भने मैले केही कुरा लेखेँ भने तत्काल ए तिमीले यो खराब कुरा लेख्यौ है भनेर तत्काल आइहाल्छ। त्यो सोसल मिडियाकर्मी स्वयंलाई पनि सचेत गराउने, ऊ स्वयंलाई पनि निष्पक्ष गराउनु त्यही लाइक कमेन्टहरूले निश्चित गर्छ। मिडियामा के हुन्छ भने पाठक प्रतिक्रिया आज साप्ताहिक पत्रिका छ भने एक हप्तापछि लेख प्रकाशित होला, एक हप्तापछि पाठक प्रतिक्रिया आउला, त्यो पाठक प्रतिक्रिया पत्र आम दर्शकहरू, आम पाठक पुग्न टाइम लाग्छ होइन। त अब त्यो लेखहरू लेखिरहे पनि त्यो आम पाठकले तत्काल प्रतिक्रिया जनाउन नसक्ने भए पनि लेखहरू लेखिरहेपछि, तत्सम्बन्धी समाचारहरू प्रकाशित गरिरहेपछि नागरिक समाजको गठनमै एउटा सङ्गठनकै रूपमा नआए पनि नागरिक समाजको काम त्यसले गरिरहेको छ कि हाम्रो सोसल मिडियाले पनि नागरिक समाजको काम गरिरहेको छ। मिडियाले कान्तिपुरले यहाँ हेर्नु र 2063 सालको आन्दोलन हुनुमा कान्तिपुरको धेरै ठुलो भूमिका थियो। अहिले बिग मिडियाहरूलाई नियन्त्रित गर्ने, निर्देशित गर्ने, केही खराब समाचार दियो, कुनै अमुक राजनीतिक विचार अमुक राजनैतिक पार्टीको समर्थन गर्यो, अमुक राजनैतिक अमुक सरकारको पक्षमा मात्रै एकोहरू लेखिरह्यो भने सोसल मिडियाले खबरदारी गर्छ, खबरदार तिम्रो समाचार तिम्रो लेख एकपक्षीय भयो, पूर्वाग्रही भयो, फलानु राजनैतिक दललाई निर्दिष्ट, फलानु राजनैतिक दललाई हित पुर्याउने मात्रै भयो भनेर सोसल मिडियाले समेत त्यो बिग मिडियाहरूलाई अहिले नियन्त्रित गरिरहेका छ, निर्देशन दिइरहेका छ। त्यो दुइटै एकअर्कालाई नियन्त्रण गरिरहेका थिए। सोसल मिडियाकामा हेर्नु होला यहाँहरूलाई लास जलाइरहेका हुन्छन्, यसरी सेल्फी लिएका हुन्छन्, होइन? त्यो राम्रो होइन। त्यो कुरो हाम्रा व्यङ्ग्यचित्रहरूले हेर्नु होला, यहाँ व्यङ्ग्यचित्रहरूले त्यसलाई पनि कटाक्ष गरेका छ। सोसल मिडियाको दुरुपयोगलाई इलेक्ट्रोनिक मिडियाले प्रष्ट पार्छ। इलेक्ट्रोनिक मिडियाका, बिग मिडियाका, छाप मिडियाका गलत कामहरूको सोसल मिडियाले गर्छ। त्यसले सामाजिक नागरिक समाजका रूपमा विकासमा त्यसको पनि भूमिका छ। नागरिक समाज भनेको एउटा समूहकै रूपमा गठन हुनुपर्छ भन्ने छैन। तपाईँले निष्पक्ष दृष्टिकोण राख्नुभयो, चाहे त्यो सोसल मिडिया मार्फत ल्याख्नुभयो, लेख मार्फत राख्नुभयो, सञ्चारका माध्यमबाट राख्नुभयो भने त्यसले नागरिक समाजकै भूमिका लिइरहेका छ। अब एमाले पार्टी ठिक भनेर लेख्नुभयो, काङ्ग्रेस पार्टी ठिक भनेर लेख्नुभयो, जनता समाजवादी ठिक भनेर लेख्नुभयो, माओवादी ठिक भनेर लेख्नुभयो भने त्यसले नागरिक समाजको गठनमा नागरिक समाजको तटस्थ भूमिका निर्वाह गर्न सक्दैन। सोसल मिडिया र आम सञ्चारको धेरै ठुलो भूमिका छ। नागरिक समाजको रूपमा समूहिक गठन भइ नहाले पनि जुन त्यसको विचार, एकीकृत विचार, तटस्थ विचार, निष्पक्ष विचारको समूह जुन हामी सबै सुन्न पाइरहेका छौँ, यहाँहरूका विचार पनि म सुन्छु, मेरा विचारहरू पनि सुनिरहेका छौँ, यहाँ धेरै भाइहरूले सुनिराख्नु भएको होला होइन। त्यसले कुनै न कुनै रूपमा नागरिक समाजकै गठनमा नागरिक समाजकै काम गरिरहेका छ।
हस्, आज यहाँले हामीलाई समय दिनुभयो, आफ्ना केही अनुभवहरू, आफूले जानेका कुराहरू हामीमाझ सेयर गरेर बाँडेर ज्ञान दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको दीर्घ जीवनको हामी कामना गर्दछौँ र आगामी दिनहरूमा यस्तै विभिन्न विषयमा फेरि हामी बस्ने अवसर मिल्यो भने हामी पुनः त्यसको व्यवस्थापनका लागि सोच्नेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। धन्यवाद। तपाईँको प्रश्न सोध्ने क्षमता, मुस्कुराएर प्रश्न सोध्ने, खुसी भएर प्रश्न सोध्ने होइन, यो पनि प्रभावकारी सञ्चार सिप हो। यसले प्रश्नको उत्तरकर्तालाई जवाब दिउँ दिउँ लाग्छ, यहाँ सहभागीहरूबाट पनि केही बोलौँ बोलौँ लाग्ने त्यो बनाउनु भयो, त्यो पनि एउटा कुशल सञ्चारकर्मीमा हुने, कुशल प्रश्नकर्तामा हुने, कुशल उद्घोषक हुन सक्ने सम्भावना छ। यस्तै क्षमता गर्ने रिसाएर छिटो छिटो भन्ने, अलि मेरो जसरी बिस्तारै भनेर पनि प्रभावकारी सञ्चार सिप हुन्न है। अलि छिटो छिटो भने पनि प्रभावकारी सञ्चार होइन त्यो। छिटो छिटो भन्ने पनि हुने, अलि चर्किएर भन्ने पनि हुने, अलि अपसेट भए जस्तो भने, अलि नर्भस भए जस्तो गरेर भने पनि त्यसको प्रभावकारी सञ्चार सिप हुँदैन। सोध्ने मान्छेलाई पनि सोध्ने मन लाग्दैन। म नर्भस भए जस्तो भयो भने उहाँले सोध्ने भनेर सोध्ने कि नसोध्ने भन्ने हुन्छ। त्यसै चाहिँ आफ्नो अनुहारमा पनि आत्मविश्वास, मुस्कान, यो जवाब दिन सक्छ भन्ने पार्ने, आफ्नो अर्को प्रश्नकर्ता पनि त्यस्तो विश्वसनीय भाव पैदा गर्न सक्ने क्षमता कुशल सञ्चारकर्मीमा हुनुपर्छ। यहाँहरूले पनि जस जसले प्रश्न सोध्नुभयो उहाँको प्रश्न सोधाइको तरिका पनि एकदमै राम्रो थियो। प्रश्न सोध्नु भनेको नजानेर मात्रै सोध्नु होइन, प्रश्न सोध्नु भनेको के हो भने जवाबकर्तालाई झन् बढी जवाब दिने, झन् बढी ज्ञान प्रभावित गर्न, झन् बढी सूचना प्रभावित गरोस् भन्ने हो, उसलाई नर्भस गरोस् भन्ने होइन। यहाँ प्रश्न जस जसले सोध्नुभयो उहाँहरूको त्यो प्रश्न प्रभावकारी सञ्चारका लागि इफेक्टिभ सञ्चारकर्मी हुनका निम्ति, कुशल सञ्चारकर्मी हुनका निम्ति प्रश्न सोध्न सक्ने क्षमता पनि हुनु जरुरी छ र जवाब दिने क्षमता हुन पनि जरुरी छ। अब जवाब दिनका लागि शिष्ट ढङ्गले, सभ्य ढङ्गले जवाब माग्नुपर्छ, नम्र ढङ्गले जवाब माग्नुपर्छ, शिष्टतापूर्ण ढङ्गले। त्यसरी जवाब माग्यो भने जवाबकर्ताले जवाब मिल्छ। अब समाजका सबै मान्छेको आफ्नो प्रतिष्ठा हुन्छ, किसानको आफ्नो प्रतिष्ठा छ, शिक्षकको आफ्नो प्रतिष्ठा छ, कर्मचारीको आफ्नो प्रतिष्ठा छ, समाजका ती सबैको प्रतिष्ठाको पनि ख्याल गर्न पर्छ। त्यो प्रतिष्ठाको ख्याल गरेर हामीले समाचार सङ्कलन गर्न जाँदा, सञ्चार प्रवाहित गर्दा, मैले विचार प्रवाहित गर्दा समाजमा के असर पर्छ, त्यसले दुईटा जातिका बिचमा विखण्डन त ल्याउँदैन, दुईटा जातिका बिचमा भिडन्त त ल्याउँदैन, त्यो सोच्नुपर्छ। दुईटा धार्मिक सम्प्रदायका बिचमा, दुईटा धार्मिक समुदायका बिचमा गलत सन्देश त जाँदैन, ती दुईटाका बिचमा द्वन्द्व त पैदा गर्दैन भन्ने पनि हामीले त्यो सोच्नुपर्छ। सञ्चारकर्मीले सोच्ने, नागरिक समाजका दिशामा अगाडि जाने हो भने त्यो पनि सोध्नै पर्छ। हाम्रो सार्वभौम सत्तालाई खलल पुर्याउने, हाम्रा संवैधानिक मर्यादामा आघात पुर्याउने, हामीले संविधानको यो जुन संविधान छ त्यो संविधानलाई पालना गर्ने वातावरण तयार गर्नु पनि नागरिक समाजको भूमिका पनि। नागरिक समाजले पनि संविधानभन्दा बाहिर गएर, हाम्रा नैतिक मर्यादाभन्दा बाहिर गएर, हाम्रा सांस्कृतिक मर्यादाभन्दा बाहिर गएर उसले पनि विचार गर्न पाउँदैन, सक्दैन।
हस्, धन्यवाद।
नागरिक समाज पनि पुरै खुला, पुरै उन्मुक्त, पुरै स्वतन्त्र होइन।
हुन्छ, धन्यवाद छ धेरै धेरै।
ल।
कैलाली बहुमुखी क्याम्पसमा आम सञ्चार र पत्रकारिता अध्ययनरत विद्यार्थीहरूको सुरुवात, अवधारणा र सक्रियतामा हामीले यो यस्ता विभिन्न साप्ताहिक अन्तर्क्रियात्मक कार्यक्रमहरू आयोजना गर्ने गर्दछौँ। आज हामीले सुदूरपश्चिमका नागरिक अगुवा, पूर्व लेखा नियन्त्रक, एकदमै सामाजिक सञ्जाल र व्यक्तिगत जीवनमा पनि एकदमै सक्रिय व्यक्तित्व आदरणीय तिर्थराज ओझा गड्सेरी माइलासँग नागरिक समाज, यसको अवधारणा, यसको सक्रियता र भविष्यमा नागरिक समाजले गर्ने काम कारबाही कस्तो हुनुपर्छ अथवा के छ यसको औपचारिकताको विषयका बारेमा कुराकानी गऱ्यौँ। आगामी शुक्रबार अथवा आगामी दिनहरूमा हामी निरन्तर रूपमा हाम्रा कमी कमजोरीहरूलाई सुधार गर्दै विभिन्न विषयहरू हाम्रो कैलाली बहुमुखी क्याम्पस, सुदूरपश्चिम विश्वविद्यालय, समाज, अर्थ, राजनीति, विद्यार्थी जीवन लगायतका विभिन्न विषयहरूमा अझ विशेष चर्चा, परिचर्चा, अन्तर्क्रिया गर्नेछौँ। तपाईँहरूको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद छ। आज क्याम्पसको बिदाको दिन पनि यहाँहरूले अहिलेसम्म सुनेर साथ दिनुभयो, प्रश्न सोध्नुभयो र यसरी नै हामी कार्यक्रम सकिएपछि अब समीक्षा पनि गर्नेछौँ। आजको कार्यक्रम कस्तो भयो, कार्यक्रमपछि हामीले सुधार्नुपर्ने पक्षहरू, राम्रा पक्षहरू र आगामी दिनमा हामीले कसरी चाहिँ अगाडि बढ्न जरुरी छ भनेर अब त्यो गृह कार्य गर्न पनि जरुरी मैले ठाने। आजका लागि यहाँहरूको समय, प्रश्न र यो कार्यक्रम छायाङ्कनसम्मका लागि यहाँहरूको साथका लागि धेरै धेरै धन्यवाद छ। र हामीले सुधार गर्नुपर्ने पक्षका बारेमा यहाँहरूको पनि हाम्रो सामाजिक सञ्जाल अथवा विभिन्न प्लेटफर्महरू मार्फत तपाईँहरूको प्रतिक्रियाको अपेक्षा गर्दछौँ। आजका लागि कार्यक्रम यहीँ सकिन्छ। हवस् त, धन्यवाद।